ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज 4 जनवरी सन् 2026। आज हामी बाबा दादाको अव्यक्त मुरलीको गहिराईमा डुबुल्की लगाउनेछौँ। आजको मुरलीले एउटा सानो तर शक्तिशाली चिन्हमा हाम्रो ध्यान खिचेको छ, फुल स्टप। सुन्दा कति सामान्य लाग्छ, होइन र? तर कसरी एउटा सेकेन्डमा विचारलाई रोक्ने अभ्यासले हाम्रो सम्पूर्ण पवित्रताको जगलाई बलियो बनाउँछ। यही गहिरो विषयमा मन्थन गर्न आज हामीसँग हुनुहुन्छ एक अनुभवी आध्यात्मिक विश्लेषक।
ओम शान्ति, धन्यवाद।
मुरलीमा भनिएको छ, ब्राह्मण जीवनको जग नै पवित्रता हो अनि संसारले असम्भव मान्ने यो व्रतलाई हामीले सहजै धारण गर्छौं पनि भनिएको छ। तर यो पवित्रताको वास्तविक अर्थ के हो? के यो केवल ब्रह्मचर्य मात्र हो वा यसको कुनै गहिरो वृत्तिसँग जोडिएको रहस्य छ?
यहाँ बाबा दादाले हाम्रो यात्राको सबैभन्दा सुन्दर र शक्तिशाली आधारशिलाको कुरा गरिरहनु भएको छ। मुरलीको मूल वाणी अनुसार पवित्रता केवल त्यो शारीरिक सीमामा मात्र बाँधिएको छैन। यो त मन, वचन, कर्म, सम्बन्ध र सम्पर्क हरेक स्तरमा हुने शुद्धता हो। यसको वास्तविक अर्थ हो हरेक आत्माप्रति शुभ भावना र शुभकामना राख्ने वृत्ति। यो एउटा यस्तो दृढ संकल्प हो जसले हामीलाई हाम्रो स्वधर्म, हाम्रो मौलिक आत्मिक स्वरूपमा स्थित गराउँछ।
त्यसो भए यो बाहिरबाट लगाउने नियम भन्दा पनि भित्रको गुणलाई फेरि जगाउनु जस्तो भयो, होइन त?
बिल्कुल। यसको आध्यात्मिक रहस्य नै यही हो। पवित्रता कुनै बाहिरी नियम होइन, यो आत्माको मौलिक जन्मजात गुण हो। हामीले बाहिरबाट केही थपिरहेका छैनौं। त्यसैले त बाबा भन्नुहुन्छ, ब्राह्मणहरूको लागि यो सहज छ, किनकि हामी आफ्नो मौलिकतामा आफ्नो घर फर्किरहेका छौं।
घर फर्किरहेका छौँ।
हो। जसरी बलियो जग बिना सुन्दर महल बन्न सक्दैन, त्यसरी नै पवित्रताको यो जग बिना परमात्मा प्यार, अतीन्द्रिय सुख वा अन्य कुनै पनि आध्यात्मिक शक्ति अनुभव गर्न असम्भव छ। यो पहिलो र अनिवार्य खुड्किलो हो।
कति सुन्दर कुरा। भनेपछि हामीले केही थप्ने होइन, केवल व्यर्थ कुराहरू हटाउने मात्र रहेछ। तर दैनिक जीवनमा त अनेक प्रकारका मानिसहरूसँग सम्पर्कमा आइन्छ। यो वृत्तिको शुद्धता कायम राख्नु चुनौतीपूर्ण हुन सक्छ। यसलाई व्यवहारमा कसरी लागू गर्न सकिन्छ?
यसको लागि एउटा सुन्दर दृष्टान्त छ। एक महान मूर्तिकारले जब एउटा साधारण ढुङ्गाबाट सुन्दर मूर्ति बनाउँछ, उसले बाहिरबाट माटो वा रङ थप्दैन। उसले त केवल त्यो ढुङ्गामा रहेका अनावश्यक, काम नलाग्ने भागहरूलाई होसियारीपूर्वक हटाउँछ। मूर्ति पहिलेदेखि नै त्यही ढुङ्गाभित्र लुकेर बसेको थियो। त्यसैगरी पवित्रता धारण गर्नु भनेको पनि हाम्रो आत्मामाथि जन्म जन्मान्तरदेखि लागेका व्यर्थ र नकारात्मक संकल्पहरूको अनावश्यक पत्रहरूलाई हटाएर आफ्नो सुन्दर मौलिक स्वरूपलाई प्रकट गर्नु हो।
अनि यसको लागि केही अभ्यास छ?
छ। यसको लागि दुईवटा व्यावहारिक कदम उठाउन सकिन्छ। पहिलो, हरेक आत्मालाई उसको शारीरिक भूमिका, जस्तै पद, सम्बन्ध वा उसले गरेका गल्तीहरूभन्दा पर एक ज्योतिबिन्दु आत्माको रूपमा हेर्ने निरन्तर अभ्यास गर्ने। दोस्रो, दिनमा कम्तीमा 3-4 पटक स्वमानको अभ्यास गर्ने। म एक महान र पवित्र आत्मा हुँ, यो स्मृतिले नै हाम्रो वृत्तिलाई शुद्ध बनाउँदै लैजान्छ।
अति सुन्दर। आफ्नो मौलिक स्वरूपमा स्थित हुनु। तर त्यो स्वरूपमा सधैँभरि टिक्न त मनलाई नियन्त्रण गर्न सक्नु पर्यो। सायद यहीँनिर बाबाले मुरलीमा भन्नुभएको फुल स्टपको अभ्यासको कुरा आउँछ होला, होइन र? तर हाम्रो मनमा त फुल स्टप भन्दा बढी कमा वा किन र के जस्ता प्रश्नवाचक चिन्हहरू लाग्छन्। यो मनको गतिलाई एक सेकेन्डमा रोक्न नसक्नुको मूल कारण के होला?
को लागि मनलाई रोक्ने शक्ति चाहिन्छ र मनलाई रोक्ने सबैभन्दा शक्तिशाली औजार नै फुल स्टप हो। बाबाले हाम्रो कमजोरीको नाडी नै समात्नु भएको छ। मनमा व्यर्थ संकल्प चल्दा, विशेष गरी परचिन्तन, परदर्शन वा अरूको मतमा मन अल्झिँदा त्यसलाई त्यहीँ रोक्न नसक्नु नै हाम्रो पुरुषार्थको कमजोरीको मुख्य चिनो हो।
अनि यसको कारण?
यसको सिधा कारण हो अभ्यासको कमी। हामी व्यर्थ कुराहरूलाई विस्तार दिने, त्यसको कथा बनाउने, कमा लगाउने, त्यसलाई लम्ब्याउने बानी बसाल्छौं, जसले गर्दा सही समयमा मनलाई रोक्ने शक्ति कमजोर हुन्छ।
यहाँ म एउटा व्यावहारिक प्रश्न राख्न चाहन्छु।
तीव्र गतिमा चलेको गाडीमा ब्रेक लगाउने उदाहरण मुरलीमा पनि आउँछ। यो उदाहरण त सटिक छ, तर व्यवहारमा यो कति गाह्रो छ। मनमा कसैप्रति नराम्रो विचार आउँदा फुल स्टप लगाउँछु भन्दा भन्दै पनि त्यो विचारले अर्को 10वटा नराम्रो विचार जन्माइसक्छ। त्यो पहिलो सेकेन्डमा नै ब्रेक लगाउने वास्तविक तरिका के होला?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यो केवल इच्छा शक्तिको कुरा मात्र होइन, यो अभ्यास र विधिको कुरा हो। तीव्र गतिमा चलेको गाडीमा शक्तिशाली ब्रेक छैन भने दुर्घटना निश्चित छ, होइन र?
हो।
हाम्रो जीवनमा व्यर्थ संकल्पहरूको गति तीव्र छ र फुल स्टप नै त्यो आध्यात्मिक ब्रेक हो। तर ब्रेक एकैचोटि लाग्दैन, यसको अभ्यास खाली सडकमा गरिन्छ। यसको आध्यात्मिक रहस्य अझ गम्भीर छ। बाबा भन्नुहुन्छ, अन्तिम घडीमा पास हुनको लागि अहिले हरेक सेकेन्ड फुल स्टप लगाउने अभ्यास चाहिन्छ।
अहिलेको सानो अभ्यासले अन्त्यमा काम गर्छ।
हो, यो सानो अभ्यास नै महाकाललाई जित्ने तयारी हो। यदि अहिले कसैको सानो व्यवहारमा वा कुनै सानो परिस्थितिमा फुल स्टप लगाउन सकिँदैन भने अन्तिम समयको महापरिवर्तनको घडीमा मनलाई स्थिर राख्न असम्भव छ। अन्तमति सोगतिको आधार नै यही सेकेन्ड सेकेन्डको अभ्यास हो।
यसको लागि कुनै अभ्यास छ?
छ। दुईवटा अभ्यास तुरुन्तै सुरु गर्न सकिन्छ। पहिलो, हरेक घण्टा केवल 1 मिनेट मौन बसेर आफ्नो मनको ट्राफिकलाई हेर्ने र फुल स्टप लगाउने अभ्यास गर्ने। दोस्रो, कसैप्रति नकारात्मक भाव आउने बित्तिकै यो किन यस्तो भनेर प्रश्नको श्रृङ्खला सुरु गर्नुको सट्टा संकल्पलाई त्यहीँ काटेर फुल स्टप, मेरो शुभ भावनाले त्यो आत्मालाई शक्ति मिलोस् भन्ने शक्तिशाली संकल्प गर्ने। यसले प्रश्नलाई शक्तिमा बदलिदिन्छ।
यो त निकै गहिरो कुरा भन्नुभयो, प्रश्नलाई शक्तिमा बदल्ने। ब्रेकको अभ्यास त हरेक दिन हरेक घण्टा गर्नै पर्ने रहेछ। अब मुरलीको अर्को एउटा सुन्दर पक्षमा जाउँ। बाबाले पवित्रतालाई पर्सनालिटी, रियालिटी र रोयल्टी भन्नुभएको छ। रोयल्टी शब्द सुन्दा अलिकति सोच्न बाध्य बनाउँछ। हामी सामान्य दैनिक जीवनका सङ्घर्षमा हुन्छौँ अनि आफूलाई रोयल सम्झनु अलिक अप्ठ्यारो लाग्न सक्छ। के यो रोयल्टी भनेको एक मानसिक अवस्था मात्र हो?
बाबाले हामीलाई हाम्रो वास्तविक पहिचान याद दिलाइरहनु भएको छ। तपाईले भने जस्तै यो केवल एक मानसिक अवस्था होइन, यो हाम्रो वास्तविकता हो जसले हाम्रो व्यवहारलाई स्वतः परिवर्तन गर्छ। मुरलीमा भनिएको छ, हाम्रो वास्तविक रोयल्टी हाम्रो पवित्रता हो। यो कुनै बाहिरी पहिरन, पदवी वा धन सम्पत्तिले आउने कुरा होइन।
मतलब यो क्षणिक छैन?
छैन। बाहिरी सम्पत्ति त आज छ, भोलि नहुन सक्छ, तर पवित्रताबाट प्राप्त हुने आध्यात्मिक रोयल्टी जन्म जन्मान्तर रहन्छ। यसको रहस्य बुझ्न हामीले आफ्नो तीनै कालको स्वरूपलाई हेर्नुपर्छ। अनादिकालमा हामी परमात्मासँग चम्किने विशेष सितारा हौं। आदिकालमा अर्थात् सत्ययुगमा शिरमा प्रकाशको ताज लगाउने पूज्य देवता हौं र द्वापरमा पनि हाम्रा जड चित्रहरूको पूजा हुन्छ। यो सबै सम्मान र रोयल्टीको जग नै पवित्रता हो।
तर त्यो अनादि र आदिकालको स्मृतिलाई वर्तमानको साधारण जीवनमा कसरी अनुभव गर्ने?
एक सामान्य गाउँमा हुर्कियो। उसलाई आफू राजकुमार हुँ भन्ने थाहा नै थिएन। ऊ साधारण मानिसहरू जस्तै बोल्थ्यो, व्यवहार गर्थ्यो। तर एक दिन जब राजाका मन्त्रीले उसलाई खोजेर उसको वास्तविक परिचय दिए, त्यस क्षणदेखि उसको बोल्ने, हिँड्ने र व्यवहार गर्ने तरिका स्वतः परिवर्तन भयो।
उसले अभिनय गर्नु परेन?
परेन। केवल आफ्नो वास्तविक परिचयको स्मृति आउने बित्तिकै उसको हरेक कर्ममा राजसीपन देखिन थाल्यो। त्यसैगरी हामीले पनि आफ्नो आत्मिक रोयल्टीको स्मृतिमा रहँदा हाम्रो हरेक कर्म स्वतः श्रेष्ठ हुन्छ। बाबाले भन्नुभयो, क्रोधको अंश रोब पनि अपवित्रता हो। जब हामी यो रोब अर्थात् अहंकारको सानो अंशलाई पनि समाप्त गर्छौं, तब हाम्रो दिव्यता, हाम्रो रोयल्टी स्वतः प्रकट हुन्छ।
यसको लागि केही अभ्यास छ?
छ। पहिलो, दिनभर स्वमान अभ्यास गर्ने। म बाबाको सबैभन्दा रोयल सन्तान हुँ। दोस्रो, कम बोल्ने, बिस्तारै बोल्ने र मिठो बोल्ने अभ्यास गर्ने। यो नै आध्यात्मिक रोयल्टीको सबैभन्दा ठूलो निशानी हो।
स्पष्ट भयो हजुर। आफ्नो वास्तविक स्वमानमा टिक्नु नै सबैभन्दा ठूलो रोयल्टी रहेछ। अब यी सबै गहिरा कुराहरूलाई हाम्रो दैनिक जीवनमा कसरी उतार्ने त? मुरलीमा धारणाको लागि के मुख्य सार दिएको छ?
आज बाबाले धारणाको लागि दुईवटा अत्यन्तै शक्तिशाली र व्यवहारिक मुद्दा दिनुभएको छ। पहिलो हो चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने। यसको गहिरो अर्थ हो, हामीले हरेक संकल्प, बोल र कर्म गर्नुभन्दा पहिले एक सेकेन्ड रोकेर जाँच्नुपर्छ। यो एक स्वचालित बानी, एक संस्कार बन्नुपर्छ।
भनेपछि यो एक किसिमको आध्यात्मिक सजगता जस्तै भयो, हरेक कर्म गर्नु अघि एक पल रोकिने।
हो, बिल्कुल। आफैलाई सोध्ने, के यो कर्म बाबा समान छ? के यो श्रीमत अनुसार छ? जस्तै कसैलाई कुनै जवाफ दिनु अघि एक सेकेन्ड सोच्ने, यो जवाफले शक्ति दिन्छ कि दुःख दिन्छ? यो सानो चेकिङको संस्कारले हामीलाई धेरै ठूला गल्तीहरू र कर्म बन्धनहरूबाट बचाउँछ।
अनि दोस्रो बुँदा
सेवाको सबैभन्दा उच्च विधि हो। प्राय हामी कसैको कमजोरी देखेर मनमा नै भन्छौँ, यो त यस्तै हो, यो कहिल्यै सुध्रिँदैन। बाबा भन्नुहुन्छ, यो एक प्रकारको सूक्ष्म श्राप हो। यसको सट्टा आफ्नो शुभ भावना र शक्तिशाली वृत्तिद्वारा उनीहरूलाई परिवर्तन हुन सहयोग गर्ने, उनीहरूको गिरेको आत्मबललाई सहारा दिने, यो सबैभन्दा ठूलो पुण्य कर्म हो।
र आजको वरदान पनि यही पहिलो बुँदासँग सम्बन्धित छ जस्तो लाग्यो। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। यसमा महान आत्मा शब्दको के विशेष अर्थ छ?
तपाईले ठिक भन्नुभयो। वरदानले धारणाको बुँदालाई अझ शक्तिशाली बनाएको छ। यहाँ महान आत्मा एक पदवी होइन, यो एक जिम्मेवारी हो। महानता ठूला ठूला कार्यहरू गर्नुमा मात्र छैन, बरु हरेक सानो सानो कर्मलाई पनि चेक गरेर जाँचेर श्रेष्ठ बनाउनुमा छ।
यसको विधि प्रयोग गर्न सक्छौं। स्लोगन छ, सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो।
यो अत्यन्त स्नेहपूर्ण र शक्तिशाली स्लोगन हो। यसलाई हामीले एक भावनात्मक चार्जरको रूपमा प्रयोग गर्न सक्छौं। जब मनमा बाबाको याद कम हुन्छ वा पुरुषार्थमा कहिलेकाहीँ थकान महसुस हुन्छ, तब यो स्लोगनलाई याद गर्ने। आफैलाई भन्ने, बाबाले मलाई यति निस्वार्थ अथाह स्नेह दिनुभएको छ, यसको बदलामा मैले दिन सक्ने सबैभन्दा ठूलो उपहार के हो? मेरो सम्पूर्ण पवित्रता र निरन्तर याद नै हो। यो एक संकल्पले हाम्रो मनमा बाबाप्रति कृतज्ञता र स्नेहको भाव जगाउँछ र पुरुषार्थको लागि नयाँ शक्ति पनि भर्छ।
मुरलीको अन्त्यमा एक अव्यक्त इशारा पनि छ। यस अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। यसले के संकेत गर्छ?
हो, यो आउने समयको लागि स्पष्ट संकेत हो। मुरलीमा भनिएको छ, प्रकृतिले पनि आफ्नो हिसाब किताब चुक्ता गर्नेछ, परीक्षाहरू लिनेछ। तर जसले अहिलेदेखि नै कर्ममा रहेर पनि कर्मको बन्धनबाट मुक्त अर्थात् जीवनमुक्त अवस्थाको अभ्यास गर्छ, त्यो आत्मा हरेक परिस्थितिमा अचल अडोल रहनेछ।
जीवनमुक्त अवस्था भनेको?
जीवनमुक्त अवस्था भनेको कुनै पनि बाहिरी परिस्थितिमा आफ्नो मनको आन्तरिक अवस्थालाई प्रभावित हुन नदिनु हो। यो भविष्यको लागि सबैभन्दा ठूलो तयारी र सुरक्षा कवच हो।
आजको यस गहिरो मन्थनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आज हामीले पवित्रताको जग, फुलस्टपको शक्ति र हाम्रो वास्तविक रोयल्टी बीचको गहिरो सम्बन्धलाई बुझ्यौं। विश्वभरिबाट हामीसँग जोडिनुहुने सम्पूर्ण ज्ञान पिपासु आत्माहरूलाई पनि हार्दिक आभार। भोलि पुनः नयाँ मुरलीको रहस्यहरूमाथि मन्थन गर्न भेट्ने वाचा गर्दै आजलाई बिदा चाहन्छु। तर जानु अघि एउटा प्रश्नमा मनन गर्न छोडेर जाँदैछु। आज हामीले व्यर्थ कुराहरूमा फुल स्टप लगाउने कुरा गर्यौं, तर के हाम्रो जीवनमा कुनै यस्तो कमा छ जुन हामी जानी जानी लगाइरहेका छौं, किनभने त्यो कथा, त्यो सम्बन्ध वा त्यो कमजोरीको मोह हामी छोड्न नै चाहँदैनौं? आउनुहोस्, आज यसमा विचार गरौं। ओम शान्ति।